विषयमा चाहिँ अब सरकारले र उहाँको पार्टीले नै, अब उहाँको पार्टीले सबैभन्दा ठुलो भूमिका छ। हेर्नु, उहाँको पार्टीले चाहनुभयो भने एज अ हाम्रो चाहिँ सभापति रवि लामिछाने र हाम्रो प्रधानमन्त्री हाम्रो बालेन्द्र शाहले चाहिँ चाहनुभयो भने फेरि पनि आउन सक्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ। तर त्योभन्दा पहिला चाहिँ या उहाँ दोषी हो या निर्दोष हो भनेर चाहिँ त्यो छानबिन समिति बनाउने भन्ने कुरा छ। छानबिन समिति बनाउनु पनि 10 दिन लाग्छ भने त उहाँहरू जस्तो सरकारमा भएको मान्छे, सत्तामा भएको मान्छेलाई त 10 दिन 15 दिन लाग्छ एउटा समिति छानबिन गर्नको लागि भने अब हामी जस्तो सर्वसाधारणलाई कति दिन लाग्ला भन्ने कुरा पनि हो, त्यहाँ पनि क्वेसन मार्क छ है। अनि त्यस पछाडि उहाँहरूले छिटोभन्दा छिटो या दोषी हो भने दोषी साबित गर्नु पर्यो, निर्दोष हो भने निर्दोष साबित गर्नु पर्यो भन्ने पनि हो मेरो चाहिँ।
अब रवि लामिछानेले अस्ति जुन सङ्केत दिनुभएको थियो, त्यो सङ्केतले गर्दा त गृहमन्त्रीमा सुदन गुरुङ फर्किँदैन कि भन्ने एउटा आशंका पनि मान्छेमा पैदा भएको छ होइन। अब रिक्त पद राखिरहनु भन्दा त्यो पद पूर्तिको लागि चाहिँ अरू कसैलाई मौका दिने हो कि भन्ने कुरा आएको छ। सामाजिक सञ्जालमा धेरैलाई चाहिँ यसलाई बनाउनुपर्छ भन्ने कुरो पनि आएको छ। के भन्नुहुन्छ तपाईँ? सुदन गुरुङ नै हुनुपर्छ भन्ने तपाईँको माग हो कि अन्य गृहमन्त्री भयो भने तपाईँहरू जेनजीले स्वीकार्ने हो?
अब समय र परिस्थितिले मागेपछि त हेर्नु हामीले नस्वीकार्ने भन्ने नै हुँदैन। त्यस्तै कुरा हो भने त हामीले 84को चुनाव ब्यास पनि चाहेको थिएनौँ होइन। अब देशको स्थिति र परिस्थितिले हामीले स्वीकार्नु बाध्य भएछ। अब अहिले पनि तपाईँको सुदन गुरुङ नै गृहमन्त्री भएन भने या भयो भने नै हामीले स्वीकार्नै पर्छ क्या। किनकि अब एक त देशले द्वन्द्व थेक्दैन हेर्नुहोस्, मुर्दाबाद र जिन्दाबादले अब देश चल्नेवाला छैन। त्यस कारणले गर्दाखेरि उहाँको कामले गर्दाखेरि चाहिँ हामीले एप्रिसिएट गरे हो। त्यस कारणले गर्दाखेरि अब चाहिँ हामीलाई च्याप्लेसी नेता चाहिएको छैन देशमा। देश नेपाललाई चाहिँ अब च्याप्लेसी लिडर चाहिएको छैन, एकदमै निडरता भएको देशलाई चाहिँ अब चाहिएको छ पनि भन्न चाहन्छु म चाहिँ।
अब जुन सुकुम्बासी बस्तीमा डोजर चल्यो त्यसमा केही जेनजी अभियन्ताहरूले प्रतिरोध पनि गरेका थिए होइन, के छ तपाईँको धारणा, के छ?
हजुर, मेरो पनि यस्तो हो धारणा त के भन्दाखेरि सबैभन्दा पहिला चाहिँ व्यवस्थापन हुनु पर्यो हेर्नुहोस् है। अब अनि अर्को कुरा भनेको हाम्रो देश नेपालमा त अहिलेसम्म पनि बिगारेको भनेको त च्याप्लेसी नेताहरूले हो नि त, जसले शोषण गरेको थियो, जसले चाहिँ शोषण गरेर बार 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 जनतालाई चाहिँ शोषण गरेर जनतालाई आश्वासन देखाएर जनतालाई दुरुपयोग गरेर चाहिँ सत्तामा पुग्नु भएको थियो नि त। उहाँहरूकोमा चाहिँ कहिले डोजर नलाग्ने हेर्नु, जसले चाहिँ भ्रष्टाचार गरेर पैसा घर घरमा राखेकोमा चाहिँ कहिले डोजर नलाग्ने, अनि विकासको नाममा अनि व्यवस्थापनको नाममा जहिले गरिबबाट सुरुवात भएको यो पनि मलाई उचित लागेन हेर्नुहोस् होइन। हामीलाई हो परिवर्तन चाहिएको, हामीलाई विकास चाहिएको, हामीलाई चाहिँ तपाईँको निकास चाहिएको, तर यसको मतलब यो होइन पहिला विध्वंस गरेर, पहिला चाहिँ व्यवस्थापन हुनु पर्यो उचित अनि दिगो, अनि डोजर चलाउनुहोस्। किनभने त्यो क्षेत्रमा त हामी स्वयं पनि गएर हेर्दाखेरि त्यहाँको स्थिति हेर्ने हो नि त हामीले त। त्यहाँको स्थिति र अवस्था हेर्दाखेरि कति प्रेग्नेन्सी महिलाहरू हुनुहुन्थ्यो, कति नाबालिका बच्चाहरू, यानि कि उहाँहरूको त्यो मनस्पतलमा के हुन्छ, उहाँहरूको शारीरिक त उहाँहरूलाई एकदमै गाह्रो भयो, उहाँहरूलाई मानसिक पनि गाह्रो भएको छ त बच्चाहरूलाई। जब कि 2-3 वर्षको बच्चाले विध्वंस देख्दाखेरि, त्यहाँ डोजर चलाइदिँदा त्यहाँ मान्छे रोएको, त्यहाँ मरेको, त्यहाँनिर कुटपिट भएको देख्दाखेरि त्यो बच्चाहरूले कसरी के शिक्षा लिने क्या। त्यस कारणले गर्दाखेरि पहिला चाहिँ हामीले व्यवस्थापन भनेको थियो र हिजो भर्खरै न्युज आएछ, अब हिजो भर्खर न्युज आएको छ, त्यो सहन नसकेर, त्यो पीडा सहन नसकेर चाहिँ उहाँहरूले आत्महत्या पनि गर्यो भन्ने छ है। अब त्यो पत्रकारहरूलाई जान एलाउड पनि छैन अरे। अब अहिलेको पारदर्शिता भन्ने अनि पब्लिक ठाउँमा अनि पब्लिक एरियामा चाहिँ हजुरको पत्रकारहरूलाई पनि छिर्न नदिने, स्वस्फूर्त रूपले चाहिँ अनि तपाईँको पत्रकारिता गर्न नदिने, यो पनि कोही सुशासन भनिन्छ यसलाई भनिँदैन नि त। त्यस कारणले गर्दाखेरि त्यो घटनास्थलमा जानलाई पनि रोक लगाइरहेको छ अरे अहिले निष्पक्ष छानबिन गर्नको लागि। अनि यो कुराहरूमा चाहिँ अलिक ध्यान आकर्षण हुनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
अब आत्महत्या दुरस्थानको मुद्दा पनि चल्ने भन्ने कुरा आएको छ। भर्खर अभियन्ताहरू पनि यहाँ ब्यानर लिएर बसिरहनु भएको छ। के लाग्छ, साँच्चै आत्महत्या दुरस्थानको मुद्दा चल्न पर्ने हो बालेन शाहलाई?
यदि सरकार पक्षले दमन गरेकै भरमा, यदि सरकार पक्षको कमजोरी भएकै भरमा, यदि सरकार पक्षले आलोकाचो गरेकै भरमा यदि कोही नागरिक मर्नुपर्ने बाध्य हुन्छ र मारिन्छ भने त्यसको जवाफदेही र त्यसको जिम्मेवारी चाहिँ स्वयं सरकार हुनैपर्छ। हामीले त हिजोको दिनमा भनेको हो नि त, पहिला व्यवस्थापन गर। हुकुमबासी रे, ए बाबा, हुकुमबासी र सुकुम्बासी 24 घन्टामा पत्ता लाग्ने कुरा होइन, उहाँहरूको डिटेल निकाल्नलाई 24 वर्ष त लाग्दैन होला नि त। पहिला हो सुकुम्बासी भन्दा हुकुमबासी छ भन्ने कुरा पनि छ र भएको कुरा पनि हो, उहाँहरूलाई त फिल्टर गर्नुपर्ने देखेको थियो नि त पहिला। हजुरको अब पहिला नै डोजर चलाएर विध्वंस गरेर अनि त्यस पछाडि अहिले अब हेर त त्यहाँ कतिजनाले रोएर आइराख्नु भएको छ, कतिजनालाई त तपाईँको मिडियामा आउन सक्नु भएको छैन, कतिजनालाई मिडियामा लिएकै छैन होइन। त्यस कारणले गर्दा हामी चाहिँ एक पक्ष कहिले हेर्नु हुँदैन, हाम्रो नागरिकले दुई पक्ष नै हेर्नुपर्छ भन्ने पनि लाग्छ मलाई चाहिँ।
के छ? हस् हस्।
धन्यवाद।
के छ भने मेरै हो क्या?
तपाईँको नमस्ते। रबिन, ए नम्बे रबिन।
ए ल, ऊ गयो, म्याङ्गो गएको।
म्याङ्गो
त्यो त पाउँछ नि, त्यो लकवाला, त्यो ऊवाला खुट्टा हाल्ने होइन, त्यो पाउँछ, म्याङ्गो पाउँछ। उमा के अरे, उमा जानु, यो के अरे कहाँ भन्नु, म तपाईँलाई भनिदिउँला बहिनी, एकछिनमा पाउँछ त्यसको।
अलिकति नाराज
महाराज।
Thank you.